चैत 26मा नेपालको इतिहासमा के के भएको थियो? विक्रम सम्वत 1968 नेपालका पहिलो गैर सरकारी पत्रकार रघुनाथ प्रसाद गुप्ता रौनियारको काठमाडौँ वीर अस्पतालमा निधन। विक्रम सम्वत 1987 प्रधान सेनापति अर्जुन सिंह राणाको ठमेल काठमाडौँमा जन्म। अर्जुन नरसिंह राणा 2040 जेठ 1 देखि 2044 जेठ 1 सम्म नेपाली सेनाको प्रधान सेनापति, पाकिस्तानका लागि राजदूत। उस राजदूत नियुक्ति सम्बन्धी राजपत्र। विक्रम सम्वत 1993 पिता अभिनारायण उपाध्याय ढुङ्गेल र माता सावित्री उपाध्यायको कोखबाट दोस्रो सुपुत्रका रूपमा धरानका प्रधान पञ्च सूर्यप्रसाद उपाध्यायको धरान विजयपुरमा जन्म। 2008 मङ्सिर 27मा राजा त्रिभुवन धरान आउँदा विकास माग गर्दै कालो झन्डा देखाउने मध्ये एक। 2019 कार्तिक 7 धरानको पहिलो निर्वाचन 9 नम्बरमा निर्वाचित। 2020 र 26मा दुई पटक प्रधान पञ्च। 2028 राष्ट्रिय पञ्चायत सदस्य। 2044 सालमा जनकपुर अञ्चलको अञ्चलाधीश। 2019 कार्तिक 7को निर्वाचनमा धरानका लागि विजयी। विक्रम सम्वत 1995 क्षेत्रपाटी काठमाडौँमा जुद्धोदय विद्यालयको स्थापना एउटा ऐतिहासिक दस्तावेजमा बनिएको छ। तीर्थराज सिंह सुवालले 1995 साल चैत 26 गते श्री 3 महाराजको जन्मोत्सवका दिन खोलेको हो। उहाँ हुनुहुन्छ तीर्थराज सिंह सुवाल। विक्रम सम्वत 2007 गायिका कोइली देवीले रेडियोबाट आफ्नै स्वर, सङ्गीत र रचनामा संसार झमेला लाग्दो छ कथा यो मेला भन्ने गीतबाट सङ्गीत यात्रा शुभारम्भ। विक्रम सम्वत 2016 पिता चन्द्र दत्त उपाध्याय र माता द्रौपदी देवीका सुपुत्रका रूपमा गायक जीवन शर्माको जैमनी 10 राङखानी पाई बागलुङमा जन्म। उनका एल्बमहरू। विक्रम सम्वत 2020 नेपाली काङ्ग्रेसका योद्धा भरत गोपाल झाको केन्द्रीय कारागारबाट उपचार गर्ने भनेर 19 गते वीर अस्पताल लगेर हत्या। विश्वेश्वर प्रसाद कोइरालालाई सुन्दरी जल जेलबाट भगाउन विस्फोट तयारीमा जुटेका झा 2018 माघ 18मा काठमाडौँमा पक्राउ, केन्द्रीय कारागार लगिएको झाको जेल डायरी उही झा पुस्तकका रूपमा। विक्रम सम्वत 2035 प्रहरी दमनको विरोध गर्दै विद्यार्थीहरू एकजुट। चैत 25 र 26 गते उपत्यकाका सबै क्याम्पसमा हडताल, परीक्षा र पढाइ बहिष्कार। विक्रम सम्वत 2040 क्षेत्रीय सम्मेलनहरूको समाप्तिपछि काठमाडौँमा भएको नेपाली काङ्ग्रेसको 3 दिने राष्ट्रिय सम्मेलन सम्पन्न। प्रजातन्त्र पुनर्स्थापनामा लाग्ने निर्णय। विक्रम सम्वत 2042 नेपालको पहिलो बोटनिस्ट र वन मन्त्रालयको पहिलो सचिव प्रयागराज पाण्डेको 66 वर्षको उमेरमा निधन। प्रयागराज पाण्डे जन्म 1976 असार 18 गते, सुब्बा बाजे उपनामले परिचित। सन् 1942मा इलाहाबाद विश्वविद्यालयबाट बोटनी वनस्पति शास्त्र विद्यामा एमएससी स्नातकोत्तर, वन मन्त्रालयमा स्थापित बोटनिस्ट पदमा बहाली। विक्रम सम्वत 2044 नेपाल ब्याङ्क लिमिटेडको स्वर्ण जयन्तीमा विशेष हुलाक टिकट प्रचलनमा। विक्रम सम्वत 2046 राजाको सन्देशसहित प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द वीर अस्पतालमा। नेता गणेशमानको अनुमतिमा कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, साहना प्रधान र राधाकृष्ण मैलाली राजासँग वार्ता गर्न राति 9 बजे नारायणहिटी दरबारतर्फ। वार्ताको एउटा तस्बिर। रात 11 बजेर 10 मिनटमा रेडियो नेपाल र नेपाल टेलिभिजनबाट राजाको प्रमुख संवाद सचिवालयको एक विशेष विज्ञप्ति जारी गरियो। नेपालमा बहुदलीय शासन पद्धतिको पुनः प्रादुर्भाव हुने भनिएको यो विज्ञप्ति यस प्रकारको थियो। श्रीपाँच महाराजाधिराजबाट लोकसम्मतिका आधारमा राजनीतिक परम्परा र प्रजातन्त्रको आदर्शलाई नै व्यवस्थाको मूल आधार मानी समय समयमा राजनीतिक सुधार गरिबक्सँदै आएको कुरा सर्वविदितै छ। आजको अन्तर्राष्ट्रिय वातावरण र नेपालीहरूको एकतालाई समेत विचार गरी नेपालीहरूकै वर्तमान चाहना अनुरूप नेपालको संविधान 2019मा रहेको दलविहीन शब्द हटाई तदनुसार समाजका विभिन्न विचारधारा प्रतिबिम्बित हुने गरी संविधान सुधार सुझाव आयोगले सुझाव लिई मौसमबाट हजुरमा प्रतिवेदन जारी गर्नेछ। साथै नेपालमा हाल लागिरहेको दलमाथिको प्रतिबन्ध पनि हटाइबक्सेको छ। विक्रम सम्वत 2050 संसदको छैटौँ अधिवेशन समाप्त। 2050 फागुन 9मा आह्वान, फागुन 24मा सुरु भएको, चैत 26मा समापन। विक्रम सम्वत 2062 जनआन्दोलन 2का क्रममा निकालिएको जुलुसमाथि सेनाको गोलीले पोखरामा भीमसेन दाहालको घटनास्थलमा मृत्यु। 36 वर्षीय दाहाल काभ्रेका बासिन्दा। पोखरामा भीमसेन को शालिग, भीमसेन दाहालको तस्बिर अङ्कित हुलाक टिकट। विक्रम सम्वत 2072 चलचित्र रामप्यारी र नाइ नभन्नुला 4 प्रदर्शनमा सबीर श्रेष्ठ निर्देशित चलचित्रमा रेखा थापा, सबिन श्रेष्ठ, नगेन्द्र रिजाल, पुकार भट्टराई आदिको अभिनय। रामप्यारी। नाइ नभन्नु ल विकास आचार्यको चलचित्रमा प्रियङ्का कार्की, अनुभव रेग्मी, पल शाह, वर्षा राउत, आँचल शर्मा, शिशिर भण्डारी, राजेश पायल राई आदिको अभिनय। विक्रम संवत् 2079 गृह मन्त्रालयद्वारा चैत 19को परिपत्र सच्याउँदै आमाकै थरबाट बच्चाको जन्म दर्ता गर्न निर्देशन। धन्यवाद।